मित्र, यस NRRI Discipline Nepal YouTube channel परिवेशमा तपाईलाई हार्दिक स्वागत छ। हामीले यस मिडिया मार्फत विश्वका विभिन्न नीति नियम लगायत थुप्रै अनौठा र रोचक तथ्यको जानकारी दिएर मनोरञ्जन गर्ने प्रयास गरेका छौँ। तपाईले अहिलेसम्म पनि यस मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक तल रातो कलरमा लेखिएको अंग्रेजी अक्षर सब्सक्राइबमा र नजिकै रहेको बेल आइकनमा ओके गरी यस्तै अन्य जानकारीहरूलाई विश्वभर पुर्याउन सहयोग गरिदिनु होला। यसमा समेटिएका विषयवस्तु समय सान्दर्भिक लागेमा अन्य साथीहरूलाई सेयर गरी लाइक पनि गरिदिनु होला।
अवैध सुनसहित प्रहरीका असइ बालुवाटारबाट पक्राउ। काठमाडौँ। नेपाल प्रहरीमा कार्यरत प्रहरी सहायक निरीक्षक असइ कुलबहादुर राई अवैध सुनसहित पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत राई केन्द्रीय अनुसन्धान ब्युरो र अपराध महाशाखाको संयुक्त टोलीले बिहिबार बालुवाटार स्थित उनको कोठाबाट नियन्त्रणमा लिएको हो। कुलबहादुर राई र अर्का एकजना 20 तोला अवैध सुनसहित पक्राउ परेका छन्। महानगरीय अपराध महाशाखा प्रमुख एसएसपी दिवेश लोहानीले भने, आवश्यक कारबाहीका लागि हामीले राजस्वमा बुझाएका छौँ। बिहिबार बिहान प्रहरी सहायक निरीक्षक राई एयरपोर्टमा ड्युटी अफिसर थिए। सादा पोसाकमा ड्युटी गरिरहेका राईले कतारबाट परबेग आलमले ल्याएको अवैध सुन गोल्डेन गेटबाट पास गराएका थिए। त्रिभुवन विमानस्थलको रनवेबाट सिधै डोमेस्टिक टर्मिनलमा सुन लगेर राखेका राईले साँझ पख उक्त सुन आफ्नो आफ्नो डेरामा लिएर गएको प्रहरी अनुसन्धानबाट खुलेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले विगत केही दिनदेखि त्रिभुवन विमानस्थलबाट हुने अवैध सुन तस्करी बारे निगरानी गरिरहेको थियो। निगरानीका क्रममा ड्युटी अफिसर रहेका राईले सुन पास गरेको खुलेपछि प्रहरी टोलीले उनलाई रसियन एम्बेसीको पछाडि रहेको उनको डेराबाट नियन्त्रणमा लिएको बताइएको छ। कुलबहादुर राई त्रिभुवन विमानस्थलमा कार्यरत असै भएको पुष्टि गर्दै विमानस्थलका प्रमुख एसएसपी प्रेमचन्दले भने, अपराध महाशाखाले नियन्त्रणमा लिएको खबर आएको छ। किन नियन्त्रणमा लिएको भन्ने बारे हामीले आधिकारिक पत्र पाइसकेका छैनौँ। यसलाई हामीले रातोपाटी न्युजबाट साबर गरेका।